नमस्कार, आजको हाम्रो यस बजार विश्लेषणमा स्वागत छ। आज हामी हाल नेप्सेमा देखिएको यो फ्ल्याट ट्रेन्डलाई एकदमै सरल तरिकाले डिकोड गर्दैछौँ। बजार किन यसरी रोकिएको छ, अब के होला? आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
आज हामी मुख्य गरी यी कुराहरूमा फोकस गर्नेछौँ: वर्तमान नेप्सेको प्रवृत्ति, घट्दो कारोबार रकमले दिइरहेको चेतावनी, केही प्रमुख इन्डिकेटरहरूको अवस्था, बजारका सपोर्ट लेभलहरू अनि अन्त्यमा केही खास सेक्टर र स्टकहरूको अवस्था। सुरु गरौँ आजको पहिलो विषयबाट, वर्तमान नेप्से बजार प्रवृत्ति। अहिले बजारका लक्षणहरू कस्ता छन् त?
आज बजार जम्मा 1.64 अङ्कले घटेको छ। हेर्दाखेरि यो एकदमै झिनो गिरावट हो। इन्ट्राडेमा बजार केही स्पाइक भएर माथि जान खोजेको त पक्कै हो, तर मेजर रेजिस्टेन्स तोड्ने तागतै देखिएन अनि अन्त्यमा बजार त्यही स्थिर वा भनौँ फ्ल्याट अवस्थामै आएर रोकियो।
त्यस्तै कुल मार्केट क्यापिटलाइजेसनलाई हेर्ने हो भने यो अहिले 4.65 खर्बको वरिपरि घुमिरहेको छ। बजारमा साँच्चीकै पोजिटिभ मोमेन्टम आउनको लागि नि यो 4.70 खर्बको लेभललाई पार गर्नै पर्छ। त्योभन्दा तल रहन्जेल हामीले बजारले गति लियो भनेर ढुक्क हुने अवस्था छैन।
अब जाउँ दोस्रो भागमा, कम कारोबारका चेतावनी सङ्केत। टर्नओभर भनेको त बजारको मुटुको ढुकढुकी नै हो नि, होइन र?
डाटा हेर्नुभन्दा अगाडि टर्नओभर अर्थात् कारोबार रकम भनेको के हो त्यो बुझौँ। दिनभरमा कति मूल्य बराबरको सेयर किनबेच भयो भन्ने कुराले नै बजारको भित्री शक्ति कति छ भनेर देखाउँछ। भोल्युम बिनाको वृद्धि त के वृद्धि, होइन त?
तर आजको अवस्था हेर्ने हो भने टर्नओभर खुम्चिएर जम्मा 3 अर्ब 20 करोडमा झरेको छ। यो एकदमै कमजोर अवस्था हो र हाम्रा लागि एउटा ठूलो रेड फ्ल्याग पनि हो। बजारमा साँच्चीकै लगानीकर्ताहरू कन्फिडेन्ट छन् भनेर मान्नको लागि त कम्तीमा पनि 8देखि 9 अर्बको कारोबार हुन जरुरी छ।
यसलाई एउटा उदाहरणबाट बुझौँ। अहिले प्राविधिक रूपमा बजार एकदमै राम्रो बाइङ जोनमा छ। यो भनेको एउटा चिटिक्क परेको हेर्दै रहर लाग्दो गाडी जस्तै हो। तर जबसम्म बजारमा भल्युम आउँदैन, त्यो भनेको इन्जिन नभएको गाडी जस्तै हो। गाडी जतिसुकै राम्रो किन नहोस्, इन्जिन नभएपछि त अगाडि बढ्दैन नि, होइन? अहिलेको नेप्सेको अवस्था ठ्याक्कै त्यस्तै छ।
अब लागौँ तेस्रो भागतिर, जहाँ हामी बजारका केही मुख्य इन्डिकेटरहरू अर्थात् भाइटल्स चेक गर्नेछौँ।
पहिलो इन्डिकेटर हो आरएसआई। यसले बजारको गति वा मोमेन्टम नाप्ने काम गर्छ। बजार धेरै बढेर ओभरबट भएको छ कि धेरै घटेर ओभरसोल्ड भएको छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
त्यसैगरी अर्को महत्त्वपूर्ण इन्डिकेटर हो मनी फ्लो इन्डेक्स अर्थात् एमएफआई। यसले चाहिँ मूल्यसँगै भोल्युमलाई पनि हेर्छ र बजारमा खरिद र बिक्रीको प्रेसर कस्तो छ भनेर देखाउँछ। अघि हामीले कुरा गरेको कम भोल्युमको असर यसमा सिधै देखिन्छ।
अब यी सबैलाई एकै ठाउँमा राखेर हेरौँ है त। आरएसआई 30को लाइन नजिक छ, जसको अर्थ हामी प्राविधिक रूपमा राम्रो बाइङ जोनमा छौँ। म्याक्डीमा हल्का रातो क्यान्डलहरू देखिनुले आक्रामक सेलिङ अलिकति रोकिएको त देखाउँछ, तर एमएफआई घटेर 9मा पुग्नु भनेको चाहिँ अत्यन्तै कमजोर अवस्था हो। बजार भित्रभित्रै एकदमै नाजुक छ भन्ने यसले पुष्टि गर्छ। बोलिन्जर ब्यान्डको कुरा गर्दा पनि बजारले अहिले 2780को बिन्दुमा एउटा मिडल रेजिस्टेन्स फेस गरिरहेको छ।
अब चौथो भागमा हामी प्रमुख सपोर्ट लेभलहरूको कुरा गर्नेछौँ। बजार खस्दा कुन बिन्दुले सेफ्टी नेटको काम गर्ला त? सपोर्ट लेभल भनेको बजार घट्दै जाँदा त्यस्तो एउटा बिन्दु हो जहाँ पुगेपछि खरिदकर्ताहरू आकर्षित हुन्छन् र बजार थामिने सम्भावना हुन्छ। यो एउटा सुरक्षा झाल जस्तै हो जसले बजारलाई सिधै तल खस्नबाट रोक्छ।
नेप्सेका सपोर्ट लेभलहरूलाई स्टेप बाई स्टेप हेरौँ। पहिलो कुरा, अहिलेकै फ्ल्याट लेभलबाटै भल्युम फर्कन्छ कि भनेर हेर्नुपर्ने हुन्छ। यदि बजार घट्यो भने पहिलो प्रमुख खरिद सपोर्ट करिब 2680को बिन्दुमा छ। त्यसले पनि थाम्न सकेन भने अर्को सानो सपोर्ट 2610मा छ। तर यदि यी सबै सपोर्टहरू भत्किए भने चाहिँ हाम्रो अन्तिम र सबैभन्दा भरपर्दो मेजर सपोर्ट ब्लक 2600को बिन्दुमा रहेको छ।
र अन्त्यमा आजको हाम्रो पाँचौं भाग, केही विशेष सेक्टर र स्टकहरूको अवलोकन। यी डाटाहरूको आधारमा के कस्ता अवसरहरू छन् त?
कि व्यक्तिगत स्टकहरूको चार्ट हेर्दाखेरि एमएएन अहिले ठ्याक्कै प्रमुख सपोर्टमा छ, त्यसैले यसलाई 570देखि 580को रेन्जमा एकुमुलेट गर्न सकिन्छ। अपरको कुरा गर्दा यसमा एकदमै उत्कृष्ट सेटअप बन्दैछ, तर अहिले हतार गरिहाल्नुभन्दा 190देखि 200को रेन्जमा आउन्जेल कुर्नु राम्रो हुन्छ। अनि एचआरएलको हकमा चाहिँ बाहिर चलिरहेका विभिन्न नकारात्मक समाचारहरूले गर्दा सेन्टिमेन्ट अलि बिग्रिएको छ, त्यसैले यो स्टक 600भन्दा तल आएमा मात्र इन्ट्री गर्नु प्राविधिक रूपमा सेफ देखिन्छ।
त्यस्तै अर्को स्टक एकेपिएल, जसमा 100% राइट सेयर आउने पक्का पक्की जस्तै छ। यसलाई बिस्तारै एक्युमुलेट गर्दै जाँदा राम्रो फाइदा हुन सक्छ। एसवाई प्यानल पनि आफ्नो मेजर सपोर्टमै आएको छ। यसको लागि 1200को रेन्जलाई एकदमै उत्कृष्ट एन्ट्री पोइन्ट मान्न सकिन्छ। तर जीएमएलआईमा भने अझै प्यानिक सेलिङ रोकिएको छैन। त्यसैले यसमा चाहिँ खरिदको स्पष्ट सङ्केत नआउन्जेल चुप लागेर बस्नु नै बुद्धिमानी हुनेछ।
अन्त्यमा यो पुरै विश्लेषणपछि एउटा निकै महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ, के हाम्रो नेप्सेले त्यो अन्तिम सपोर्ट ब्लक 2600मा पुग्नु अघि नै आफ्नो इन्जिन अर्थात् भल्युम फेला पार्न सक्ला, वा बजार सुस्तरी ओह्रालो झर्दै त्यही अन्तिम सेफ्टी नेटमै पुगेर मात्र विश्राम लेला? यसको जवाफ अबका केही दिनको कारोबारले पक्कै दिनेछ। आजको बजार विश्लेषणबाट यति नै। बजारलाई नजिकबाट निहाल्दै गर्नुहोला।